हामीलाई अब जन्म भयो, जन्म भएपछि त बाँच्नु पर्यो, तर हामीलाई कतिपय चिजहरू त चित्त बुझिरहेको छैन नि होइन। लाइफ भनेकै त्यही होला, प्याराडक्समा पनि बाँच्नुपर्ने होला, चाहे पनि नचाहे पनि, भनेको जस्तो भए पनि नभए पनि जीवनलाई कसरी बुझ्ने त हामीले यो स्टेजमा आइपुग्दा।
मेरो विचारमा चाहिँ जीवन के हो भन्ने प्रश्न हरेक जीवनको छ, तिम्रो छ, मेरो छ, उसको छ, सबैले गर्ने प्रश्न त एउटै छ, तर प्रश्न गर्ने प्रश्नकर्ता फरक छ। जीवन के हो सोध्दै गर्दा उसले के कारणले सोधिरहेछ, कुन फसादमा छ, त्यही अनुसारले उसले जीवनको क्वेसन गर्छ हैन। हामी सुखी भएको बेला, आनन्दित भएको बेला हामीलाई प्रश्न पनि कहिले आउँदैन। जब दुखी हुन्छौँ तब प्रश्न आउँछ। जीवन के हो प्रश्न दुःखको अवस्थामा आउँछ र दुःख कसैको फाइनेन्सियल दुःखले आउन सक्छ, कसैको सम्बन्धको दुःखले आउन सक्छ, विभिन्न सिचुएसनबाट मान्छेहरूले बोल्न सक्छ हैन। उसको लागि जीवन के हो उसैले पत्ता लगाउनुपर्छ, मेरो लागि जीवन के हो मैले पत्ता लगाउनुपर्छ। किनभने प्रश्न मेरो हो, त्यो प्रश्न उसको हो, सबैको प्रश्न फरक फरक कर्ताबाट आइरहेको।
त्यो चिज त त्यो हाम्रो अनुभव होइन, एउटा सर्टेन टाइमबाट पो एउटा क्लासमा आइन्छ। र हाम्रो परिवार एउटा डिफ्रेन्ट डिफ्रेन्ट परिवार, आफ्नो अनुभव होइन। अनि अहिलेसम्म जानेको चिजहरूले नै त्यसको पर्सेप्सन रेडी गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हिन्दू धर्ममा चाहिँ मलाई लाग्छ एउटै चिज छैन क्या त्यहाँ होइन, आफ्नो आफ्नो तरिकाले सब्जेक्टिभ तरिकाले सिकर बन्ने खोज गर्ने हो लाइफ भन्ने कुराहरू नै छ। त्यही भएर भगवान् पनि होइन कोटी कोटी छन् नि त हाम्रोमा त होइन। मलाई लाग्छ त्यो अहिले क्वान्टम मेकानिक्सले पनि त्यही गरिरहेको क्या, क्वान्टम फिजिक्स भनिन्छ नि, रियालिटी चाहिँ अब्जर्भरमा मात्रै, जे कुरा अब्जर्भ गरिन्छ र अब्जर्भ नगरिँदाखेरि बिल्कुल फरक हुन्छ अरे होइन, अब्जर्भर इफेक्ट भन्छ होइन,
अब्जर्भ गर्दाखेरि मात्रै त्यो देखिएको हुन्छ भनिन्छ हैन।
देखिएको हुन्छ। अरू बेलामा त्यो फेरि स्क्याटर भएर त्यो मल्टिपल इन्फाइनाइट पोसिबिलिटीमा हुन्छ अरे क्या। हाम्रै लाइफ पनि अब एक तरिकाले त गएको छ, तर हाम्रो लाइफको ट्राजेक्टोरी भनेको हाम्रो बसमा हुँदैन नि त।
अब लाइफ एउटा बोझिल रूपमा मैले लिएको छु अथवा जोयको रूपमा ल्याएको छु होइन। यो दुईवटा चिजले मेन फङ्सन गरे हुन्छ क्या। मेरो अनुभवमा चाहिँ के रह्यो भन्दाखेरि यो सबै चिजबाट म बाहिर हुन्छु अथवा म मुक्त हुन्छु भन्यो भने यो विवाह, बच्चा, व्यवहार होइन, समाज, यी हरेक एङ्गलबाट हामी प्रभावित छौँ नि त। यो सबै चिजबाट म मुक्त हुन्छु भन्ने मेरो माइन्डसेट बन्नु भनेको फेरि एउटा खालको अर्को दबाब, अर्को खालको चाहिँ लाइफको एउटा अब्स्ट्राकलको रूपमा फेरि त्यो आउँछ क्या। अनि त्यही भएर मेरो अनुभव चाहिँ के रह्यो भने आज हामीले जे गरिरहेको छु नि, मैले अथवा उसले, तिमीले जे गरिरहेको छु, यसलाई स्वीकार्दै अगाडि बढ्यो भने मलाई जहाँसम्म लाग्छ यो अब्स्ट्र्याक्ट जुन छ नि माइन्डमा अथवा यसलाई कसरी हेर्ने भन्ने कुरा त्यो निर्क्योल हुँदै जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
संसारमा खासमा समस्या छैन अरे हैन। संसार त प्रकृति अब यदि ईश्वरले बनाएको हो भने ईश्वरले त दुःख दिन त बनाएन होला। ईश्वर आफैमा एउटा आनन्दको प्रतीक पनि मानिन्छ। अब दुःख चाहिँ किन मिलिरहेछ त मान्छेलाई हैन? के भनिन्छ भन्दाखेरि दुःख चाहिँ त्यही परम आनन्दमा लग्ने एउटा साधन हो, त्यो एउटा लेसन। यदि दुःख भएन भने त प्रश्नै जन्मिँदैन। त्यसैको लागि यो दुःखहरू देखिएको छ संसारमा, वास्तवमा छैन तर देखिएको छ। किन देखियो भन्दाखेरि के मान्छु म भन्दा मैले यो गरिरहेको छु, मैले गरेका कुनै पनि कार्यलाई म भनेर क्लेम गर्छु। जबकि हामी जन्मिनु अगाडि यो संसार चलिरहेको, जन्म्यौँ, अलिकति होस आउन थालेपछि संसारलाई देख्यौँ, आफ्नो हिसाबले बुझ्यौँ, हामी मरेर जान्छौँ, हामी सकिन्छौँ, तर संसार एक हिसाबले चलिरहेको। म सकिएँ भनेपछि त्यो मलाई यसो गहिरेर हेर्ने हो भने मेरो बुवा आमा, हजुरबा हजुरआमा हुँदै यो त अनन्तमा पुग्छ, यसको बिगिनिङ हेर्ने हो भने होइन। त्यहाँबाट कता कता त्यसको कज एन्ड इफेक्टको श्रृङ्खलाबाट म यहाँसम्म जन्मिन पुगेँ होइन। जन्मिसकेपछि के भयो, मैले म भनेर आफूलाई टु मच प्रायोरिटाइज गरेँ क्या। मेरो इच्छा, मेरो कामना, मैले यो पाउनु पर्ने, ममा टु मच केन्द्रित भइयो क्या। त्यो हुने बित्तिकै अब प्रकृति त आफ्नो हिसाबले चल्छ, त्यसले सबै कुरा तिमीलाई दिनको लागि कुनै ठेक्का लिएको छैन। अनि हामी चाहिँ के गर्छौँ, सबै कुरा मैले चाहेको पाऊँ यो प्रकृतिबाट भन्छ होइन, तर पाउने सम्भव छैन, त्यसैले गर्दा दुःख जन्मिन्छ।
यस्तो पनि होला फेरि, जस्तै केही चिज हामीले पायौँ भने पनि त्यो पाइसकेपछि फेरि अर्को चिज पाउने चाहना त त्यहीँ भइहाल्छ नि होइन, त्यो कहिले पनि इन्ड हुँदैन र क्या यो सफरिङ भन्ने कुराहरू चाहिँ, मेटेरियलिस्टिक कुराहरू। त्यही भएर खुसी भनेको अथवा शान्ति भनेको भित्रैबाट आउनुपर्छ, डिप इनसाइड the सोलबाट आउनु पर्यो क्या। हामीलाई चाहिन्छ गाडी घोडा नचाहिने होइन, होइन, सम्बन्धहरू पनि चाहिन्छ, तर त्यसले हाम्रोलाई जीवनलाई बुझ्ने र अझै माथि पुर्याउन, तर त्यसमै हामी अड्केर बस्ने चाहिँ होइन जस्तो पनि लाग्छ क्या।
मैले अघि पनि भने नि, अब यो जीवन व्यवहारमा चाहिने चिजहरू जस्तो मेटेरियलिस्टिक चिजहरू पनि त चाहिन्छ नि केही चिज त होइन, अब सुविधाको हिसाबले पनि चिजहरू चाहिन्छ। तर त्यो चिजहरू प्राप्ति मेरो दुःखको कारण नबनोस् क्या, मैले पाउने इच्छा मेरो दुःखको कारण नबनोस्, त्यो चिजहरू सहज बनोस् होइन। त्यो अटो रूपमा त्यो चिजहरू मैले म्यानेज गर्न सक्ने त्यो रिफ्लेक्सन मैले अनुभव गरौँ क्या। अनि कुनै चिज पाउनु मेरो बल त्यति धेरै एक्स्ट्रा इफोर्ट त्यो लोभको रूपमा क्या भित्र, त्यो चिजले मलाई पुल नगरोस् क्या, त्यो चिजले मलाई अरू दुःख नदियोस्। त्यो चिज चाहिँ मैले मेरो डे टु डे गर्ने कर्मको रूपमा चाहिँ मैले काम गर्दै जान्छु, रिजल्ट एज अ त्यो इजिली क्या विदाउट एनी इफोर्ट चाहिँ त्यो रिजल्ट मैले अनुभव गरौँ भन्ने टाइपले जीवन बाँच्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यत्रो धेरै पीडा हुन्छ जस्तो मलाई लाग्दैन, किनकि इफोर्टलेस हुनु पऱ्यो अनि जोयफुल हुनु पऱ्यो, यो दुइटा चिज हुनु पऱ्यो।
इफोर्टलेस हुनु पर्यो क्या।
एउटा म मेरो भार मुक्त हुनु पऱ्यो म, होइन, अनि अर्को चाहिँ मेरो लाइफ मुक्त भएर जोयफुल मैले अनुभव गरेँ भने अरू के को सिकर हुन्छ होला र।